फाटो ल्याउने पापहरूलाई पनि मार्नै पर्छ। हामीमा फाटो ल्याउने पापहरू, हामीलाई विभाजित गर्ने पापहरू पनि हामीले मार्नै पर्छ। तर अब तिमीहरूले पनि यी सबै कुरा त्याग, रिस, क्रोध, डाह, निन्दा, आफ्नो मुखबाट निस्कने फोहोर बोली। जब हामी आफ्नो बोली वचनमा ध्यान दिँदैनौँ, हामी सम्बन्धलाई र हामी मित्रतालाई हामी बिगार्न पुग्छौँ। यी पापहरूले चर्चमा फाटो ल्याउँछन्। पावल भन्छ यी सबै पापहरू त्याग। अर्को शब्दमा यसलाई आफ्नो जीवनबाट उतार्नुहोस्। रिसलाई जीवनबाट हटाउनु पर्यो। सायद हामीले रिसलाई पाप नै ठानेको थिएनौँ होला। हामीमध्ये कोही कोही जहिले रिसाउँछौँ, जे गरे पनि रिसाउँछौँ। रिस हाम्रो नाकको टुप्पोमै हुन्छ र हामी ठान्छौँ कि हामीसँग रिसाउने अधिकार छ, येशू पनि रिसाउनु भएको थियो भनेर हामी आफ्नो रिसलाई ठिक साबित गर्ने कोसिस गर्छौँ। येशू पवित्र र धर्मी हुनुभएको कारणले रिसाउनु भएको थियो, तर तपाईँ र म पापी मानिसहरू भएको कारणले गर्दा रिसाउँछौँ। ख्रीष्टसँग जी उठाइएको कारण हामीले हाम्रो चर्च र पारिवारिक सम्बन्धमा फाटो ल्याउने रिसलाई त्याग्नै पर्छ, त्याग्नै पर्छ। यदि तपाईँ क्रिस्चियन हो भने तपाईँले त्याग्नै पर्छ। क्रिस्चियन बन्नलाई होइन, तर तपाईँ ख्रीष्टसँग जी उठाइनु भएको कारण तपाईँसँग पवित्र आत्मा बास गर्नुहुन्छ, तपाईँसँग नयाँ हृदय छ, तपाईँले यो पापलाई त्याग्नै पर्छ। एकदमै झनक्क रिसाउने, तपाईँ त्यो आक्रोश रिसबाट चिनिने व्यक्ति तपाईँ हुनुहुन्छ भने तपाईँले पश्चाताप गर्नुपर्ने हुन्छ। तपाईँले आफ्नो विश्वासलाई जाँच्नुपर्ने हुन्छ। तपाईँले फेरि सुसमाचारलाई भ्रमण गर्नुपर्ने हुन्छ। हाम्रो जीवनमा रिसको लागि कुनै स्थान हुनुहुँदैन। क्रिस्चियनहरू रिसाउँछन्, तर रिसको दास भने हुँदैन। रिस गर तर पाप नगर भनेर बाइबलले भनेको छ हामीलाई। रिसद्वारा चिनिने व्यक्ति भने हामी हुनुहुँदैन। समाजले पनि यो कुरा बुझेको छ, होइन र? समाजले पनि बुझेको छ रिसले कति पनि फाइदा दिँदैन भनेर। एउटा नेपालीमा एउटा उखान भनाइ छ, रिस खा आफू बुद्धि खा अरू। यसको अर्थ रिसले तपाईँलाई नै हानि गर्छ। येशूको अनुसार रिस हत्या बराबर हो। अर्कोचोटि रिसाउँदा होसियार हुनुहोस्, रिसलाई नियन्त्रणमा राख्नुहोस्। तपाईँले आफ्नो छोराछोरीसित, आफ्नो कर्मचारीहरूसित, साथीहरूसित, आफ्ना छिमेकीहरूसित आफ्नो रिसलाई नियन्त्रण गर्नैपर्छ। यदि तपाईँले त्यसो गर्नु भएन भने तपाईँको रिस क्रोधमा परिणत हुनेछ। क्रोधमा। रिस भनेको उम्लिरहेको पानी हो भने क्रोध कितलीबाट उम्लेर बाहिर पोखिने पानी हो। यो अझै पनि पापमा मरेको मानिस जस्तो गरी आफ्नो रिस र क्रोध नदेखाउनुहोस्। डाहा अर्थात् दुर्भावना, अरूलाई बदनाम गरेर, बदला लिने षड्यन्त्र गरेर वा तिनीहरूको मार्गमा ठेस लाग्ने बाधा अडचन राखिदिएर हानि पुर्याउने दुष्ट मनसाय नै दुर्भावना अथवा डाहा। मानिसहरूले अरूलाई गिराउन षड्यन्त्र रच्छन्। यो कुरा हामी राजनीतिमा देख्छौँ, यो कुरा हामी परिवार र समाजमा पनि देख्छौँ, तर चर्चमा यस्तो हुँदैन। ख्रिस्टको मण्डलीमा, चर्चमा यस्तो हुनुहुँदैन। डाहाको निम्ति हाम्रो जीवनमा स्थान हुनुहुँदैन। निन्दा, रूप, पहिरन, पारिवारिक स्थिति, शिक्षा र सामाजिक हैसियतको आधारमा अरूको अपमान गर्नु हाम्रो समाजमा सामान्य मानिएला, तर बाइबल अनुसार यो परमेश्वर विरुद्धको घोर अपराध हो, गम्भीर अपराध हो। परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भएको छ। परमेश्वरको स्वरूपमा बनाएका मानिसहरू तपाईँ अपमान र निन्दा वा बदनाम गर्न मिल्दैन। हामी तपाईँ आफ्नो अविश्वासी गैर क्रिस्चियन मित्रहरूसँग मिलेर अरू मानिसहरूको, क्लासमेट्सको, अन्य कर्मचारीहरूको वा हाम्रो आफ्नै राजनीतिक नेताहरूको समेत इन्सल्ट गर्नु हुँदैन। हामी तर कति सजिलै गरिरहेको हुन्छ, कति सजिलै। निन्दाले हामीमा फाटो ल्याउँछ, विशेष गरी चर्चमा। यो निन्दा, कुरा काट्ने, यो कुराबाट टाढा रहनुहोस्। हुन त यो हामी नेपालीहरूको यो एउटा टपिक हो, बिजनेसै हो, व्यवसाय हो। यो कुराबाट टाढा रहनुहोस्। बाइबलले निन्दालाई गम्भीर रूपमा लिन्छ। परमेश्वरको मानिसहरूको, उद्धार गरेको मानिसहरूको मुखमा यो निन्दा बोली, निन्दापूर्ण बोली सुहाउँदैन। यो निन्दालाई, कुरा काट्ने कुरालाई, यो मानहानिलाई आफ्नो जीवनमा स्थान नदिनुहोस्। प्रेममा सत्य कुरा बोल्न बोलाइएका छौँ। यदि हामीसँग कसैको विरुद्धमा केही छ भने हामीले उसँग भेट्नुपर्ने हुन्छ प्रार्थनाको साथ, अनि उसँग हामीले प्रेमपूर्वक कुरा गर्नुपर्ने हुन्छ। तर उसलाई छाडेर बाँकी मानिसहरूसँग गएर उसको चरित्र हत्या गर्न कति पनि मिल्दैन। यो अपराध हो। यदि तपाईँ त्यो गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईँले पाप स्वीकार गर्नुपर्ने हुन्छ। तपाईँले जसको विरुद्धमा गर्नुभएको छ उसँग तपाईँलाई पनि स्वीकार गर्नुपर्ने हुन्छ र तपाईँले परमेश्वरको विरुद्धमा गरेको पाप स्वीकार गर्नुपर्ने हुन्छ। हामी सत्य बोल्न बोलाएका छौँ, गसिप गर्न होइन। निन्दाले जस्तो अरू कुनै पनि कुराले चर्चको एकतालाई भङ्ग गर्दैन। होसियार हुनुहोस्। आफ्नो मुखबाट निस्कने फोहोर बोली। संसारले फोहोर बोलीलाई मनोरञ्जनको रूपमा लिन्छ।
संसारले जे भन्छ त्यो भन्न मिल्दैन। तपाईँ संसारको चालमा चल्न मिल्दैन। तपाईँले आफ्नो मुखबाट निस्कने फोहोर बोलीलाई लिएर होसियार हुनुपर्छ। अशुद्ध बोली ख्रिस्टियनहरूको मुखमा सुहाउँदै सुहाउँदैन। तपाईँको बोली वचन कस्तो छ? तपाईँको हप्ताभरिको तपाईँको बोली वचन रेकर्ड गरेर सुन्ने हो भने, हप्ताभरिको बोली वचन तपाईँले सबै रेकर्ड गरेर सुन्ने हो भने, एक्लै के बोल्नुहुन्छ, साथीसँग के बोल्नुहुन्छ, परिवारसँग के बोल्नुहुन्छ, बोयफ्रेन्ड गर्लफ्रेन्डसँग के बोल्नुहुन्छ, काम गर्ने ठाउँमा के बोल्नुहुन्छ, सबै रेकर्ड गरेर सुन्ने हो भने के तपाईँको बोली वचन एक उद्धार गरेको व्यक्तिको जस्तो सुनिन्छ कि पापमै मरेको मानिसको जस्तो सुनिन्छ? यी पापहरूमा चल्ने मानिसहरूमाथि परमेश्वरको क्रोध आउँदैछ। तपाईँले आफ्नो जीवनमा भएको पापहरूलाई लिएर किन फिक्री गर्नुपर्छ देख्नुभयो? किनभने यसले तपाईँको जीवनमा परमेश्वरको न्याय निम्ति आउँछ प्रियहरू। यसले परमेश्वरलाई क्रोधित तुल्याउँछ, यसले परमेश्वरको क्रोधलाई जगाउँछ। त्यसले तपाईँको जीवनमा भएको पापहरूबारे तपाईँ गम्भीर हुनैपर्छ। प्रियहरू, आगोसँग नखेल्नुहोस्, किनभने यसले तपाईँलाई भस्म पार्नेछ। सिंहसित नखेल्नुहोस्, त्यसले तपाईँलाई एक घाँस बनाउनेछ। परमेश्वर भस्म पार्ने आगो र गर्जने सिंह दुवै हुनुहुन्छ। तपाईँ के ठान्नुहुन्छ? पाप बाहेक अरू कुनै पनि कुराले परमेश्वर क्रोधलाई जगाउँदैन। कुनै पनि कुराले, पापले जस्तो कुनै पनि कुराले परमेश्वरलाई रिस उठाउँदैन, क्रोधित तुल्याउँदैन। गरिबीले परमेश्वरलाई क्रोधित तुल्याउँदैन, रोगले परमेश्वरलाई क्रोधित तुल्याउँदैन, तर हाम्रो पापले परमेश्वरलाई क्रोधित तुल्याउँदछ। त्यो क्रोध र पाप र विद्रोहमाथिको उहाँको न्यायलाई बुझाउँछ। जब बाइबलले परमेश्वर क्रोधको बारेमा बताउँछ, यो कुनै फोक्रो धम्की होइन प्रियहरू, जुन मानिसमा डर पैदा गर्न त्यसै दिने गरिन्छ। इतिहासले अनाज्ञाकारीहरूमाथि परमेश्वर क्रोध आएको गवाई दिन्छ। जलप्रलय, बाबेलको धरहरा, सदोम र गमोराको सहर र येशू ख्रीष्टको क्रुसले परमेश्वरले पापलाई गम्भीरतापूर्वक लिनुहुन्छ भनेर देखाउँछ र एक दिन परमेश्वरको क्रोध आज्ञा नमान्नेहरूमाथि आउनेछ। प्रिय चर्च, यी पापहरूबाट टाढै रहनुहोस्, खेलागाची नगर्नु, नजिस्किनुहोस्, यसलाई हल्का रूपमा नलिनुहोस्, यसमा के गलत छ भनेर नसोच्नुहोस्। यी पापहरूले तपाईँलाई खुसी दिँदैन, यी पापहरूले तपाईँलाई आशिष ल्याउँदैन, यी पापहरूले तपाईँलाई क्षणिक आनन्द देला, तर यसले तपाईँको जीवनमा स्थायी विपत्ति ल्याउनेछ। तपाईँले आफूलाई पापको मस्तीमा छाडिदिनु भयो भने यसले तपाईँलाई विनाशमा पुर्याउनेछ। हामीले पापलाई मार्नुपर्छ, किनकि यसले न्याय निम्ति आउँछ। हामीले पापलाई मार्नुपर्छ, किनकि यी पापहरू हाम्रो पुरानो स्वभावसँग सम्बन्धित छन्। तिमीहरू पनि यी कुरामा रहँदा अघि एक समय यस्तै कुरामा चल्दथ्यौ। जब हामी हाम्रा पापहरू र अपराधहरू मरेका थियौँ, जब हामी परमेश्वरबाट अलग थियौँ, हामी एकपटक पाप स्वभावका कुराहरूमा चल्दथ्यौँ, तर अब हामी चल्दैनौँ। हामी ख्रीष्टसँग जी उठाइएका छौँ। हामी चल्न पनि चाहँदैनौँ। जहाँबाट हाम्रो उद्धार भएको छ हामी त्यहीँ फर्कन चाहँदैनौँ। जहाँबाट परमेश्वरले हामीलाई उद्धार गरेर ल्याउनु भयो हामी त्यहीँ फर्केर जान चाहँदैनौँ। यो हाम्रो पुरानो जीवनशैली हो, यसमा हामी फर्किन चाहँदैनौँ। हामी विगतका हाम्रा पापहरूमै फर्किने परीक्षामा पर्छौँ। रानीको गाउन लगाइसकेपछि फेरि वेश्याको वस्त्र लगाउन नखोज्छौँ। 19औँ शताब्दीका अङ्ग्रेजी प्रचारक चार्ल्स स्पर्जनले गर्नुभएको आग्रहलाई ध्यान दिनुहोस्। हे ख्रिस्टियनहरू, पापसित तपाईँको के सरोकार? के यसले तपाईँलाई पहिले नै धेरै मूल्य चुकाउन लागिसकेको छैन र? हे आगोले डढेको बालक, के तिमी फेरि आगोसँग खेल्छौ? के सिंहको हातमा परिसकेर उम्केको मान्छे के तपाईँ दोस्रो पटक सिंहको गुफामा पस्नुहुन्छ र? के प्राचीन सर्पको विषले अझै पुगेन र? ओ, यति पागल, यति मूर्ख नबन्नुहोस्। के पापले तपाईँलाई कहिल्यै साँचो आनन्द दिएको थियो र? के तपाईँले यसमा दिगो सन्तुष्टि पाउनुभएको थियो? यदि त्यसो भने आफ्नो पुरानो पापको कालकोठरीमा फर्कनुहोस् र साङ्लोमा फेरि बेरिनुहोस्, यदि तपाईँलाई खुसी दिन्छ भने। तर जसरी पापले तपाईँलाई दिन्छु भनी प्रति गरेको कुरा कहिले दिएन, तर धोका मात्र दियो, त्यसरी नै दोस्रो पटक फेरि पुरानो पापको फन्दामा नपर्नुहोस्। स्वतन्त्र हुनुहोस् र तपाईँको पुरातन बन्धनको सम्झनाले तपाईँलाई फेरि पासोमा पर्न निरुत्साहित गरोस्। ख्रीष्टले हामीलाई पापबाट बचाउने काम मात्र गर्नु भएन, तर उहाँले हामीलाई पवित्र जीवनको निम्ति पनि बचाउनु भएको छ। उहाँले हामीलाई एक नयाँ मालिक परिवारको नयाँ शिरमा ल्याउनु भएको छ। हामी अब आदममा छैनौँ, हामी ख्रीष्टमा छौँ। हामीसँग नयाँ पहिचान छ, हामीसँग नयाँ परिवार छ, हामीसँग नयाँ वस्त्रहरू छन्, हामीसँग धार्मिकता छ, हामीसँग नयाँ स्वभाव छ, हामी नयाँ सृष्टि हौँ। र यो कुरा पापसँगको हाम्रो सम्बन्धको सन्दर्भमा देखिन्छ, हामी कसरी जिरहेको छौँ भन्ने कुरा। जोन स्नाइडरले यसरी भनेका छन्, ख्रीष्टलाई चिनेको दाबी गर्ने तर परमेश्वरको शक्ति आफूमा छ भन्ने कुरा कुनै प्रमाण नदिने व्यक्ति क्रिस्चियन नै होइन। के तपाईँको हृदय साँच्चै परिवर्तन भएको छ? क्रिस्चियन परिवारमा जन्मेर चर्चमा बप्तिस्मा लिएर वा चर्चको सदस्य बनेर पुग्दैन।
संसार भेटिदिएर क्रिस्चियन भाषा बोलेर पुग्दैन। तपाईँको दैनिक जीवनले तपाईँलाई मृत्युबाट जीवनमा, अन्धकारको राज्यबाट ज्योतिको राज्यमा, पापका दासहरूबाट धार्मिकताको दासहरूमा, नयाँ मानिस नयाँ सृष्टिमा रूपान्तरित भएको देखाउनुपर्छ। हामीले पापलाई मार्नै पर्छ। यदि तपाईँले पापलाई मार्नु भएन भने तपाईँको पापले तपाईँलाई मार्नेछ। हामीलाई अनुग्रह चाहिन्छ, हामीलाई परमेश्वरको आत्मा चाहिन्छ, हामीलाई सुसमाचार चाहिन्छ दिनौँ, हामीलाई ख्रिस्ट चाहिन्छ, हामीलाई चर्च चाहिन्छ, हामीलाई अन्य विश्वासीहरू चाहिन्छ। यदि तपाईँ पापलाई मार्न चाहनुहुन्छ भने तपाईँ ख्रिस्टमा आउनै पर्छ, तपाईँ ख्रिस्टमा फर्किनै पर्छ। ख्रिस्टमा नआएसम्म पापलाई मार्ने कुरा सम्भव हुने छैन। त्यसैले ख्रिस्टलाई हेर्नुहोस् प्रियहरू, ख्रिस्टलाई हेर्नुहोस्। क्रुसमा तपाईँको लागि उहाँको प्रेमलाई दिनौँ हेर्नुहोस्। 17औँ शताब्दीका एक प्रसिद्ध अङ्ग्रेजी ईश्वरशास्त्री प्युरिटन जोन ओवेनले यसरी भनेका छन्, आफ्नो पापलाई मार्न ख्रिस्टमा विश्वास गर्नुहोस्। ख्रिस्टको रगत पापले ग्रस्त हाम्रो प्राणको लागि एक महान सार्वभौम उपचार हो, औषधि हो। यसैमा जिउनुहोस् र तपाईँ एक विजेताको रूपमा मर्नुहुनेछ र परमेश्वरको असल प्रबन्धद्वारा तपाईँ आफ्नो पाउमुनि ती पापहरू मरिरहेको अवस्थामा हेर्नलाई फेरि जीवित हुनुहुनेछ।